दर्शकवृन्द नमस्कार। आज हामी सिजा यात्राका क्रममा यो बाटोमा भेटिएको पुल हो, जुन पुल 2079को असोजको बाढीले बगाएको थियो। त्यस पछाडि निर्माण गरिएको थियो। निर्माण भएको बेला यसमा राखिएका यी मूर्तिहरू जो छन्, शालिगहरू, यसका विषयमा विवाद उठेपछि यो पुनः गाउँपालिकाले पुनर्निर्माण बनाएको हो। यो तपाईँ देख्न सक्नुहुन्छ जुम्लाको कला, यो काष्ठकला हो नितान्त। यो हिमा गाउँपालिकाको केन्द्र नजिकै रहेको यो मच्ची साँगो भन्छ यसलाई, स्थानीय भाषामा साँगो पनि भन्छन्। यहाँ पुराना जे राखिएका थिए नेपाली पोसाक, सुरक्षाकर्मी, तपाईँ उता देख्न सक्नुहुन्छ भगवान शिव अनि गुन्यु चोलो लगाएको पनि यहाँ तस्बिर छ। यहाँकै स्थानीयले बनाएको यी काष्ठ कला हो। यो काठबाट बनाइएका यी मूर्तिहरू हुन् जुन यो तपाईँ देख्न सक्नुहुन्छ। यो बाटो भएर नाङमा गमगढी सडक हो। यो बाटो भएर राराताल पनि जान सकिन्छ र राराताल आउने पर्यटकहरूले यो साँगुमा बनेका यी दृश्यसँग, यी तस्बिरसँग आफ्नो तस्बिरलाई खिच्न सक्नुहुन्छ। यो जुम्लाको परम्परागत साँगु हो। यो पछिल्लो समय आधुनिक विकाससँगै कङ्क्रिट संरचनाहरू बन्न थालेपछि यस्ता यी परम्परागत पुलहरू लोप हुन थालेका छन्। यो पालिकाले गरेको एउटा नमुना कार्यक्रमको रूपमा लिन सकिन्छ। हिमा गाउँपालिकाले यो परम्परागत काठे पुल संरक्षणका लागि गरेको कामलाई एउटा प्रशंसा योग्य काम लिन सकिन्छ। जिल्लामा यस्ता पुलहरू लोप भइरहेको अवस्थामा यी पुलहरू बनिरहेका छन्। अवश्य पनि तपाईँहरू राराताल यात्रा गर्नुभयो भने यो क्षेत्रमा यो मच्छी साँगुको अवलोकन गर्न भने नबिर्सनुहोला। जुम्लाको परम्परा, संस्कृति, रहनसहन झल्काउने यो पुलमा राखिएका यी मूर्तिहरूले पनि देखाइरहेका छन्। भन्दै तपाईँहरू पुनः पनि आउनुभयो भने यो मच्छी साँगुसँग साक्षात्कार गर्न नबिर्सनुहोला। अहिलेको लागि यो छोटो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।